म चाहिँ एउटा शिव मन्दिर आइरहेको छु यहाँ है। दर्शन शिवको मन्दिर यो चाहिँ यहाँ माथि हाइटमा ठ्याक्क आइरहेको छ। यहाँ शिवको मन्दिर छ, हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय। यो कङ्केश्वर महादेव मन्दिर यहाँ रहेछ। जय महादेव भगवानको मन्दिर। यो चाहिँ हजुरहरूलाई देखाउनु पछि गएर कङ्केश्वर महादेवको मन्दिर यहाँ रहेछ। कङ्केश्वर महादेव, जय महादेव। यो चाहिँ भगवान यहाँ लेखाएको छ श्री कङ्केश्वर महादेव मन्दिर भनेर यहाँ देख्न सक्नुहुन्छ। मैले देखाउनु कोसिस गरिरहेको छु यो कङ्केश्वर महादेव मन्दिर। कङ्केश्वर महादेव मन्दिर देखाउन कोसिस गरिरहेको छु, हेर्न सक्नुहुन्छ। बस पार्कमै रहेछ। कङ्केश्वर महादेव मन्दिर। कङ्केश्वर महादेव मन्दिर वरिपरि यसरी यही छ, देख्न सक्नुहुन्छ। तपाईँ यहीँको बासिन्दा हो दाइ? यहाँको चाहिँ यो माथि मन्दिर के हो?
शिव मन्दिर हो।
शिव मन्दिर। जुन के अरे अलिक पुरानो मन्दिर भनेको यही माथिको मन्दिर कि यहाँ तलको यो गइरहेको शिवको?
पुरानो चाहिँ तलको हो।
तल गइरहेको। यहाँ चाहिँ पछि ए हजुरको घर चाहिँ ए रमाइलो छ ककनी।
मेरो घर यतै हो।
कति यो 5 वडा नम्बर
हजुर,
को अझ मुनाडो तल
यता तल। यता गाडीहरू बजिरहेछ नि, त्यो तल स्पिकर बजिरहेछ नि त्यतातिर।
हो हो। ए ल हस्, धन्यवाद। बाटो चाहिँ यही हो तपाईँको, यो भ्यू टावर छिर्ने बाटो, अनि यताबाट गुम्बा सिधै गयो भने गुम्बा पुगिन्छ। गुम्बा जाने बाटो नि यही हो, देख्न सक्नुहुन्छ।
तपाईँ होइन, यहाँ राम्रो आएर, यहाँ राम्रो आएर
आफ्नो व्यस्त हुनुहुन्छ सबैजना।
किलो भए चाहिँ मान्दो रहेछ।
त्यो चाहिँदैन भने।
गेट चाहिँ यही हो, भ्यू टावर छिर्ने र त्यता गुम्बा जाने चाहिँ यहाँबाट, यही गेटबाट। गुम्बा भनेर नाम त खोइ लेखेर देखिनँ, उतापट्टिबाट छ कि मैले उतापट्टि गरेँ छैन। यसो मैले देखाएको छु हजुरहरूलाई।
को झिन्तालाई पैसा
यस्तो रेलीहरू यहाँ रमाइलो गर्न पाइन्छ। पार्किङहरू चाहिँ यहाँ चाहिँ गाडी बसहरू टनाटनै यसरी देख्न सक्नुहुन्छ। यहाँ ककनीमा सब ककनीमा बाइकहरू गाडीहरू यसरी आएको छ। धेरै विकास भइसकेको छ ककनीमा नि। यहाँ पिकनिक स्पोटदेखि लिएर घुमघाम गर्नेदेखि लिएर सबै रमाइलो देख्न सकिने रहेछ यहाँ आएर चाहिँ भन्ने मलाई पनि महसुस। म पनि धेरै पछि आएँ, पहिलोचोटि आउँदाखेरि मलाई पनि रमाइलो लाग्यो। यस्तो छ है, गाडीहरू टनाटन आएको छ यहाँ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यहाँ ठुलो छ, सबै गाडी पार्किङ यहाँ पनि छ, उता अर्को ठाउँमा पनि छ सम्झे। टावर चाहिँ त्यहाँ अगाडिको हो, यही अगाडिको हो, पानतला रहेछ। पानतलाबाट चाहिँ दायाँ बायाँ हेर्दा एकदम रमाइलो भ्यू आउने रहेछ, तर आज चाहिँ तुवालो लाग्यो भएर चाहिँ एउटा राम्रो प्रष्ट नदेखिएको छ। तपाईँ यहाँ आएर भ्यू टावरबाट चढेर दायाँ बायाँ हेर्न सक्नुहुन्छ। ककनीको भ्यू टावर पानतलाको छ, यो पानतलाबाट चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले आएर। ककनीदेखि चाहिँ यहाँ अलिक तलको चाहिँ भ्यू टावरदेखि अलि यता सिधा आयो भने चाहिँ एउटा गुम्बा रहेछ ककनीको। म गुम्बामा आइरहेको छु, देखाउनु कोसिस गरिरहेको छु हजुरहरूलाई। म गुम्बामा ठ्याक्कै आइपुगेँ। यहाँ एउटा गुम्बा छ, यहाँतिर पनि रहेछ स्पोट।
के भन्यो म बुझेन।
माघीको दिनमा त म
गोकर्ण गोकर्ण
गोकर्ण गएर नि हामीलाई सम्झिनु हुँदो रहेछ।
के अरे उसमा माघीमा यसले फोन गरेपछि म गएँ नि फेरि।
त्यो माघीमा त्यो दुई।
यहाँ आइज त, यहाँ कस्तो राम्रो देख्छ क्या त्यो आकाशले गर्दा।
यो चाहिँ यहाँ गुम्बा रहेछ। म गुम्बा चाहिँ आइपुगेको छु ककनीको यो गुम्बामा। छोटो भिडियो बनाएर म गुम्बाको पनि देखाउने कोसिस गरिरहेको छु मैले। बाटो चाहिँ यस्तो छ, पिच भए पनि अलिकति हिलो हुन्छ, तैपनि आउँछ गाडीहरू। यो गुम्बा रहेछ ककनीको।
यहाँ बधाई उपहार दिनुभएको कारणले गर्दाखेरि वितरण गर्नै गाह्रो भयो हामीलाई, उनीहरूले खाइदिनु भयो।
ककनी डाँडाको चाहिँ भ्यू टावरमाथि चाहिँ चढेर मैले यहाँ तन्त्रको दृश्य यसो लिँदैछु। हेर्न दर्शक, ऊ पर स्ट्रबेरी लगाएको पनि देखिए।
हामी हाम्रो विजेता र उपविजेता अनि सबैमा पुरस्कार प्राप्त गर्नुहुने गर्नुहुने तर्फबाट पुरस्कार वितरण भइरहेको छ।
यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यहाँ अघि पनि मैले एउटा भिडियो लिइसकेको छु। बेलुन खुट्टामा बाँधेर चाहिँ गेम खेल्ने क्रम जारी छ,
बेलुन ब्लास्टिङ
देख्न सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ यहाँ माथि भ्यू टावर माथि उक्लेर चाहिँ तलको दृश्यहरू देखाउन कोसिस गरिरहेको छु, हेरिदिनु होला दर्शकवृन्द।
गइरहेको छु। जेनिस रानीलाई,
तन्त्रको दृश्य चाहिँ यस्तो छ।
जेनिसा रानीलाई धेरै धेरै बधाई। अनि हामी सबैले ताली बजाउँ है उहाँको उत्साहको लागि। ल भने इच्छुक हुनुहुन्छ भने तपाईँहरू एकदमै मान्य व्यक्तित्व हुनुहुन्छ, हजुरहरूले पनि थपिदिन सक्नुहुन्छ। साना साना नानी बाबुहरूलाई पहिलो र दोस्रो जो हुनुहुन्छ उहाँहरूलाई म थप्न चाहन्छु भन्नुहुन्छ भने एकदमै हजुरहरूलाई स्वागत छ। मुर्सना म्युजिक एकाडेमी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो साना साना नानी बाबुहरूलाई थप पुरस्कार म दिनेछु भनेर हामीले जे छुट्याएको थियौँ त्यसमा पनि थप भएको छ। नगद उपहार दिन्छु भनेर भन्नुभएको छ उहाँहरूले चक्लेट खानको लागि। चक्लेट धेरै नखाउँ है, चक्लेट धेरै नखाउँ, तर सही सदुपयोग गरौँ। मुर्सना म्युजिक एकाडेमीको प्रोपाइटर श्री क्षितिज गुरुङज्यू आफैले वितरण गर्दाखेरि एकदम राम्रो हुन्छ। हजुर आफैले गरिदिनु होला। ल ल ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, मनकारी मान्छे, ल हेर्नुहोस् है। हामी यसै गरी हो हाम्रो समाज बन्ने, यसै गरी हो हाम्रो राष्ट्र बन्ने। हामी यति दयालु छौँ। हाम्रो यस सुगम सेवा समाजको अध्यक्ष श्री कृष्णबहादुर श्रेष्ठज्यूले पनि उपहार थप सहभागिताको लागि हजुरहरूले केही सहयोग गर्न सक्नुहुनेछ है त। आहा, ल हेर्नुहोस्।
उसले भने त्यही भएर म चाहिँ फ्याट्ट बिर्सेँ। ए उता सबको थाहा खान्छ उसले। नि म थोक्नु ओकाल्नु।